एट्रिक्स भेन्सहरू हुन्छ नि एयर इम्बोलिजममा चाहिँ। एयर इम्बोलिजमको एट्रिक्स भेन्स भनेको चाहिँ के हो? Diploic veins, dural venous sinus, तिनीहरूतिर त ओपन हुन्छ नि त होइन कहिलेकाहीँ। अनि त्यही भएर अनि यदि पेसेन्ट के हुन्छ, हार्टको लेभलभन्दा माथि हुने साथै, हार्टको लेभलभन्दा माथि हुने साथै त्यसपछि एयर इम्बोलिजम हुने चान्स भइहाल्छ, किनभने एयर त ट्र्याप भएर बस्छ नि त होइन। The increase risk in the sitting position, greater negative venous pressure with the head elevation होइन। अनि त्यसपछि right atrial CV line is recommend to aspirate है त। सो प्याथोफिजियोलोजीले चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट एयर जान्छ, एयर गएर के हुन्छ, राइट एट्रियममा जाने भयो नि त होइन। यो राइट भयो, यो लेफ्ट भयो होइन। राइट एट्रियममा गएर जान्छ, entrapment of air in the right atrium है त। अनि राइट एट्रियममा एयर गएपछि यहाँबाट जाने हो नि त होइन, लेफ्ट भेन्ट्रिकलबाट जाने हो ब्रेनमा, ब्रेनबाट के डिप्लोइक भेन्सहरू त के हुन्छ राइट यहाँ गएर ब्लड ट्र्याप भइसकेपछि त भेनस ब्लड फ्लोहरू त हुन दिँदैन। ब्लड फ्लो नभएपछि के हुन्छ, बिपी त लो हुने भइहाल्यो होइन। Micro bubbles the circulation can obstruct the pulmonary vessels। अनि यहाँ गएर के हुन्छ, पल्मोनरी भेसल्सहरूमा गयो भने चाहिँ त्यसले एरिथमियाहरू गराउँछ। अनि ब्रेन इन्फार्क्सन रिस्क हुन्छ। प्याराडोक्सिकल इम्बोलिजमहरू भयो भने चाहिँ तिम्रो यहाँ प्याराडोक्सिकल इम्बोलिजम छ भने चाहिँ तिम्रो अर्को के अरे आर्ट्री र पल्मोनरी लङ्सतिर पनि जान्छ। त्यही भएर के हुन्छ, presence of the pulmonary अनि अब्स्ट्रक्सन अफ the flow, जसले गर्दाखेरि large embolism equals cardiovascular collapse है। डायग्नोसिसको लागि चाहिँ listening for the mill wheel murmur, त्यहाँनिर हामीले पहिला हाई प्रिसिजन डप्लर युएसजी गर्नु मिल्छ, टिई डप्लर युएसजी गर्नु हुन्छ। Transesophageal is the must, अहिले हामीलाई थाहा छँदैछ। अनि त्यसपछि एस भने सडन ड्रप इन इटिसिओ चाहिँ तिम्रो के हुन्छ, एमसिक्यूमा सोधेको क्वेसन हो। पिप is not effective है त। सो म्यानेजमेन्ट गर्दाखेरि चाहिँ म्यानेजमेन्ट ट्रेन्डलनबर्ग पोजिसनमा राख्ने, CVP aspiration, 100% hyperbaric oxygen if required है त। अब्स्ट्रक्सन अथवा तिम्रो एयर फ्लो भएपछि के हुन्छ, decrease or absent flow, त्यो there is ventilation but no perfusion। अनि जसले गर्दाखेरि के हुन्छ, हार्टमा के हुन्छ, increase perfusion because right heart त एकदमै राइट हार्ट त वर्क यहाँनिर प्लस एयर ट्र्याप पनि हुन्छ, राइट हार्टले एकदम बढी काम गर्नुपर्छ लङ्समा, लङ्समा गरेपछि राइट हार्ट साइड फेलियर हुन्छ होइन। अनि त्यसपछि राइट साइड हार्ट फेलियर भएपछि can lead to decrease output and decrease, किन भन्दाखेरि यहाँबाट ब्लडै आइरहेको छैन नि, एयरले ट्र्याप भइरहेको छ भने त्यो हार्टले अझै काम गर्छ कि लङ्समा पुऱ्याउनलाई, लङ्सले चाहिँ काम गरिरहेको हुन्छ होइन, तर पछि गएर यहाँ पनि इफेक्ट पर्न सक्छ भन्ने कुरा हो है त। This is called. अनि ट्रिटमेन्ट भनेको चाहिँ 100% अक्सिजन है त, अक्सिजन दिने, एयर दिने होइन। अनि त्यसपछि ड्युरान्ट भनेर थाहा छ नि त होइन, ड्युरान्ट म्यानुभर हो नि त होइन, ड्युरान्ट म्यानुभर गर्नु पऱ्यो, ड्युरान्ट म्यानुभर। अनि त्यसपछि जेबिपी है त, जेबीबाट निकाल्नु पऱ्यो। ड्युरान्ट म्यानुभर भनेको चाहिँ अक्सिजन छिराउनु पऱ्यो, अक्सिजन छिराउनु पऱ्यो, नाइट्रोजन अक्साइड हटाउनु पऱ्यो होइन। अनि त्यसपछि अझै हटाउनको लागि ड्युरान्ट म्यानुभर भनेको चाहिँ अप्पर बडी डाउन गऱ्यो भने चाहिँ के भन्छ, अझै हट्ने चान्सेस हुन्छ। अनि राइट एट्रियमबाट एस्पिरेट गर्ने एयर जति सबै भएको जति होइन। अनि त्यसपछि जहाँबाट इन्ट्री साइड हुन्छ, एक्जिट साइड हुन्छ, इन्ट्री साइडमा चाहिँ के हुन्छ, तिमीले ब्लक गर्नु पऱ्यो होइन। भनेपछि apply pressure at the entry side, open wound छ भने प्याक गर्ने होइन। अनि त्यसपछि एन भनेको के हुन्छ, एयर भयो, वाटर, वाटर भने चाहिँ बिपी मेन्टेन गर्नु पऱ्यो कि with pressure and volume expanders है त। अनि पोजिसन त तिम्रो अघि नै भन्छ ट्रेन्डलनबर्ग पोजिसन राख्नु पऱ्यो र ड्युरान्स म्यानुभर गर्नु पऱ्यो है। अनि त्यो जेबिपीको लागि चाहिँ के हुन्छ, बाइलेटरली the best compression गऱ्यो भने पनि त्यहाँबाट के एयरहरू आउँछ होइन। अनि भेन्टिलेटर त 100% अक्सिजन भइहाल्यो। अनि पिपिस इनइफेक्टिभ, यो चाहिँ यो एमसिक्यूमै आएको छैन, PEEP is effective or ineffective। Thank you so much, यति नै हो। एयर इम्बोलिजम पोटेन्सियली फियर कम्प्लिकेसन्स भयो होइन। अनि नन कोल्याप्सिबल भेनहरू छ, ड्युरल भेनस साइनस, त्यहाँबाट चाहिँ कहाँ जान्छ भने air is entrap in the vein, त्यहाँबाट become trapped in the right atrium होइन। अनि त्यही भएर इम्पेयर्ड भेनस फ्लो, यो हार्ट भयो भने यहाँबाट जान्छ, यहाँनिर राइट एट्रियममा के हुन्छ, इन्ट्र्याप भयो, भेनस रिटर्न भयो। अनि त्यसपछि यहाँबाट भेनहरू केही पनि हुँदैन, त्यही भएर के हुन्छ, बिपी के हुन्छ, फल हुन्छ त। अनि त्यसपछि air embolism may cause cardiac arrhythmia चाहिँ। Paradoxical air embolism can occur in the presence patent foramen ovale। यहाँबाट के हुन्छ, यहाँ जहाँ गयो भने त के हुन्छ, लङ्समा पनि त जाने भयो, लङ्समा पनि गयो भने त तिम्रो के हुन्छ, लङ्समा पनि गयो भने चाहिँ प्याराडक्सिकल एयर यहाँबाट तिम्रो फेरि ब्रेनमै जाने भयो, त्यही भएर ब्रेन चाहिँ एयरमा गएपछि के हुन्छ, इन्फार्क्सन गराउँछ है त। So patent or pulmonary AV fistula can cause ischemic cerebral infarction है त। Greater negative force occur in the sitting position। Sitting पोजिसनमा त तिमी यहाँ बसिरहेको छौ भने त के भन्छ, एयरबाट एयर त माथि माथि जान्छ नि, त्यही भएर ब्रेनमा सबसे हाइएस्टमा छ, त्यही भएर के भन्छ, greater negative pressure occur in the sitting position due to extreme elevation of the head, but it can occur with any operation होइन। अनि त्यसपछि इन्सिडेन्स भनेको चाहिँ wide range the literature 7 to 25% of incidence in the sitting position है त। सो अमित सरलाई मात्रै भन्नुपर्छ, धोनी होइन, धोनी 7 to 25% position। Significant of right atrial CVP हालिदिइहाल्ने क्या बरु होइन, त्यहाँबाट के भन्छ निकाल्न मिलोस् न होइन, मस्ट सेन्सिटिभ डप्लर गर्ने होइन। अनि त्यसपछि bed higher than 30 degree भने रिस्क फ्याक्टर्स भइहाल्यो है। अनि it should be affect in operative surgical site is higher होइन। ट्रान्सइसोफेजियल इको गर्ने, bubbles can be seen, significant false positive rate, expensive, precordial Doppler USG second to fourth intercostal स्पेसमा सुन्ने, मिल वेल मेसिनरी साउन्ड देखिन्छ सुनिन्छ, most sensitive effect can effect है त। सो नेक्स्ट भने ट्रिटमेन्ट अफ एयर इम्बोलिजम भनेको चाहिँ के हुन्छ, अक्सिजन अनि के छ ड्युरान्ट है त। एयर पहिला सुरु एयर अक्सिजन हाल्नु पऱ्यो मजाले। अनि त्यसपछि भएको नाइट्रोजन अक्साइड निकाल्नु पऱ्यो नि त होइन, निकाल्ने होइन, एयर भने नाइट्रोजन अक्साइड निकाल्ने त। त्यसपछि निकाल्नको लागि पेसेन्टलाई उल्टाउने, त्यसलाई ड्युरान्स म्यानुभर पनि भन्छ, त्यो ड्युरान्स म्यानुभर पनि भन्छ है। अनि अर्को भन्छ डाइरेक्ट राइट एट्रियममा एयर छ भने त्यहाँबाट निकालिदिने है त। अनि इन्ट्री पोइन्टबाट चाहिँ के हुन्छ, बन्द गर्नु पऱ्यो है त। यति पाँचवटा चाहिँ अक्सिजनको लागि नाइट्रोजन अक्साइड भइहाल्यो। अनि त्यसपछि वाटर भने बिपीलाई मेन्टेन गर्नु पऱ्यो होइन। अनि त्यसपछि एयर वाटर बिपी भयो। अनि त्यसपछि अर्को भने चाहिँ use breast PEEP is ineffective है त। So thank you so much for listening.